सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरूले हजुरहरूका लागि प्रत्येक दिन नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हामीहरूले हजुरहरूका लागि प्रस्तुत गरिएका प्रत्येक दिनका नयाँ नयाँ भिडियोहरू सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। हामीहरूले नियमित एकादशी श्रृङ्खला अन्तर्गत आज हामी पुत्रदा एकादशीका बारेमा रोचक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। वर्षमा 24 वटा एकादशी हुन्छन्। ती एकादशीहरूमध्येमा पुत्रदा एकादशी कहिले पर्छ, पुत्रदा एकादशीलाई किन पुत्रदा भनेर भनिन्छ भन्ने विषयमा उल्लेख गरिएको रोचक कथाका साथ आज हामी उपस्थित भएका छौँ। त्यसैले यो भिडियो अन्तिम समयसम्म हेर्नुभयो भनेदेखि पुत्रदा एकादशीको महत्त्व के रहेछ भन्ने कुराका बारेमा स्पष्ट जानकारी लिन सक्नुहुनेछ। हरेक एकादशीहरू आफैमा महत्त्वपूर्ण छन्। हरेक एकादशीहरू अनुष्ठानका हिसाबले, धार्मिक महत्त्वका दृष्टिले र आफ्नो आत्मशुद्धिका लागि र देहशुद्धिका लागि अत्यन्तै उपयोगी र अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। त्यसमा पनि पुत्रदा एकादशीको महत्त्व अलौकिक छ, भिन्दै रहेको छ। यस सम्बन्धी एउटा रोचक प्रसङ्ग यसरी वर्णन गरिएको छ। पहिले द्वापर युगको आरम्भमा महिष्मती नाम गरेको एउटा सुन्दर नगर थियो। त्यस महिष्मती नाम गरेको नगरमा महिजित नाम गरिएका राजाले राज्य गर्दथे। महिजित नाम गरेका राजा यति प्रजा वत्सल थिए कि उनले देशवासीलाई वा प्रजाहरूलाई पुत्रवत व्यवहार गरी पालन पोषण गर्दै आइरहेका थिए। पुत्रहरूलाई जसै गरी पालन पोषण गरिन्छ त्यही रूपबाट ती महिजित नाम गरेका राजाले आफ्ना प्रजाहरूको पोषण गरिरहेका थिए, संरक्षण गरिरहेका थिए। प्रजाहरूलाई कुनै प्रकारको कष्ट नहोस् भनेर हरेक प्रकारका उपायहरू अपनाउने काम गर्दथे महिजित नाम गरेका राजाले। राजालाई सबै प्रकारको सुख थियो, आनन्द थियो, सबै धन दौलत ऐश आनन्दले परिपूर्ण थिए राजा। तर राजालाई एउटा विषयले भने पटक पटक सताइरहन्थ्यो। त्यो विषय थियो सन्तानको अभाव। महिजित नाम गरिएका राजाले आफ्ना प्रजाहरूलाई पुत्रवत व्यवहार गरे पनि उनका भने कुनै सन्तान थिएनन्। त्यही सन्तान नभएका कारण राजालाई यदाकदा चिन्ता बढेर जान्थ्यो। यसै क्रममा एक दिन उनले सोचेछन् कि मेरो आफ्नो उमेर पनि ढल्कँदैछ, आफ्नो उमेर ढल्कँदै गर्दा आजसम्म पनि कुनै एउटा पनि सन्तान नभएका कारण अब मेरो जीवनमा सन्तानविहीन भएर बाँच्नुपर्छ कि भन्ने चिन्ताले गर्दा उनीहरूले आफ्ना सम्पूर्ण प्रजाहरूलाई दरबारमा बोलाएर भन्न थाले कि हे प्रजा हो, मैले यस जन्ममा कुनै प्रकारको पाप गरेको छैन, अन्यायपूर्वक सम्पत्ति पनि आर्जन गरेको छैन, ब्रह्मस्व र देवस्व पनि ग्रहण गरेको छैन, लिएको छैन भने मैले पृथ्वीको धर्मलाई पूर्ण रूपले पालन गरेर मात्रै अन्न उत्पादन गरेको छु, खेतीपातीको काम गरिरहेको छु। मैले आफ्ना बन्धु बान्धव भाइ भतिजहरूलाई कुनै पक्षपात पनि गरेको छैन, सबैलाई पुत्रवत व्यवहार गर्दै आफ्नो जीविकोपार्जन गर्ने काम र राज्य सञ्चालनको कार्यलाई अगाडि बढाउँदै आइरहेको छु। मैले करको भार बढी बोकाएर जनतालाई प्रताडित गर्ने काम पनि गरिरहेको छैन। यतिसम्म कि बाटोमा हिँड्दा समेत धर्मपूर्वक कुनै पनि किरा कीट पतङ्गहरू नमरोस् भनेर सजगताका साथ हिँडिरहेको छु। यति धेरै सजग हुँदा हुँदै पनि मेरा सन्तान नभएका कारणले म असाध्यै दुखी छु। पुत्र पैदा हुन सक्ने कुनै उपाय छ भनेदेखि कुनै पनि विधिद्वारा पुत्र पैदा गर्ने कुनै उपाय पत्ता लगाएर यो राज्यलाई सहयोग गर्नका लागि म अनुरोध गर्दछु भनेर महिजित नाम गरेका राजाले आफ्ना प्रजाहरूलाई विनम्रताका साथ अनुरोध गर्दछन्। राजाका कुरा सुनिसकेपछि प्रजाहरू पनि अत्यन्तै दुखी हुन्छन् र उनीहरूले आपसमा सरसल्लाह गरी ती प्रजा वत्सल राजाका लागि परेको जुन दुःख कष्ट छ त्यो सम्पूर्ण जनहरूका लागि वा जनताहरूका लागि परेको दुःख र कष्ट सम्झेर ती जनहरूले विशेष उपाय।
अपनाउने सोचका साथ राजपुरोहितका साथमा केही व्यक्तिहरू जंगलतिर लागे। जंगलतिर जाँदा जंगलमा घोर तपस्या गर्ने, चिदानन्द स्वरूप भएका, रोग व्याधिले रहित भएका, आत्मालाई जितेर परमात्मासम्म लैजान सक्ने सामर्थ्यवान भएका आत्मज्ञानी, क्रोध र धर्म तत्त्वलाई जान्न सक्ने भएका, शास्त्रको ज्ञाता वा शास्त्रका बारेमा पारङ्गत रूपले व्याख्या र विश्लेषण गर्न सक्ने एक तेजस्वी लोमस नाम गरेका मुनिसँग ती जनता र राजपुरोहितको भेट हुन पुग्दछ। यसरी लोमस मुनिका नजिकै गएर सम्मानपूर्वक दण्डवत गर्दै विनम्रताका साथ ती जनहरूले भन्न थाल्छन् कि आज हामी अत्यन्तै भाग्यमानी भयौँ, लोमस जस्ता महामुनिको संसर्गमा आउन पायौँ, हामी कृतकृत्य भएका छौँ, अत्यन्तै हर्षित भएका छौँ र हामी धन्य रहेछौँ भनेर ती प्रजाहरूले लोमस मुनिका अगाडि बिन्ती बिसाउन थाले। लोमस मुनिले पनि भन्न थाल्छन् कि तिमीहरू यस जङ्गलमा आउनुको कारण के हो भनेर लोमस मुनिले सोद्धा, हे प्रभु, हामीहरू महिजित नाम गरेका राजाका प्रजा हौँ। हाम्रा राजा पुत्रहीन भएका कारण अत्यन्तै चिन्तित छन्। उनले अथवा महिजित नाम गरेका राजाले हामीहरूलाई पुत्रवत पालन पोषण पनि गरिरहेका छन्, परन्तु आफै पुत्रहीन भएका कारण निकै चिन्तित भएका कारणले गर्दा ती महिजित नाम गरेका राजाको चिन्ता हामीले हरण गर्न सक्छौँ कि, केही उपाय निकाल्न सकिन्छ कि भनेर आज हामी जङ्गलमा उपस्थित भयौँ। संयोगवश हजुरसँग हाम्रो भेट भयो, अब हाम्रा केही उपायहरू निस्कनेछन् भनेर उनीहरू विश्वस्तताका साथ लोमस मुनिका अगाडि आफ्ना बिन्तीहरू बिसाउँछन्। लोमस मुनि तत्त्वज्ञानी थिए, ब्रह्मज्ञानी थिए। उनी दुई घडी ध्यानमग्न रहेर राजा महिजितका पूर्व जन्मका सम्पूर्ण कर्महरूलाई नियाल्न पुगे र उनले भन्न थाले कि पूर्व जन्ममा महिजित नाम गरेका राजा एक क्रूर कर्म गर्ने भएका वैश्य थिए। हर बखत गाउँ गाउँ घुमेर व्यापारको काम गर्ने गर्दथे। एकपटक ज्येष्ठ शुक्ल द्वादशीका दिन मध्याह्नको समयमा अत्यन्तै तिर्खाएका कारण ती व्यक्ति पानी पिउनका लागि भनी एउटा तलाउमा पुगेछन्। त्यस तलाउमा एउटा भर्खर ब्याएकी गाईले पानी पिइरहेकी रहेछन् र त्यो वैश्यले आफ्नो तिर्खालाई रोक्न नसकेर ती भर्खर ब्याएकी गाईले पिइरहेको पानीको कुण्डबाट त्यो गाईलाई धपाएर आफ्नो तिर्खा मेटे, जसका कारण अथवा त्यसरी उनले एउटा भर्खर ब्याएकी गाईको उपेक्षा गर्दै आफ्नो तिर्खा मेट्नका लागि लालायित भएका कारणले गर्दाखेरि उनलाई त्यसको प्रायश्चित्त स्वरूप अथवा त्यसको पाप स्वरूप यस जन्ममा राजा भएर जन्मिए पनि उनका पुत्र नभएका कारण प्रतापी राजा भए पनि उनी पुत्रहीन भएर अत्यन्तै चिन्तित अवस्थामा रहनु परेको हो भनेर लोमस मुनिले बताउँदछन्। लोमस मुनिका कुरा सुनिसकेपछि ती जनहरू भन्न थाल्दछन् कि पुण्य गर्नाले पापहरू नाश हुन्छन् भनेको कुरा पनि विभिन्न पुराणहरू मार्फत हामीले सुन्दै आइरहेका छौँ। त्यस्तो पुण्य उपदेश दिनुस् जुन पुण्य उपदेशका कारणले हाम्रा राजाका पूर्व जन्मका सम्पूर्ण पापहरू नाश भएर जाउन्। तत्पश्चात मुनि लोमसले भन्न थाल्दछन् कि श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीका नामले प्रसिद्ध हुनेछ अथवा रहनेछ। यस दिन अथवा श्रावण शुक्ल एकादशीका दिन हे जन हो, तिमीहरू पुत्रदा एकादशीको विधिवत रूपमा उचित तरिकाले रात्रिकालमा जागराम बसेर व्रत गर्नु। तिमीहरूले यस एकादशीको पुण्यफल भोलिपल्ट राजालाई दिनु। यति गरेमा पक्कै पनि राजाको परिवारमा मात्रै नभएर प्रजाहरूमा समेत खुसीको लहर आउन सक्ला भनेर लोमस मुनिले एउटा सजिलो विधि सुध्याए अथवा उपदेश दिए। यो उपदेश प्राप्त गरिसकेपछि सबै मुनिहरू र राज पुरोहितहरू पनि लोमस मुनिको प्रशंसा गर्दै हर्षले विभोर भएर उनीहरू दरबारमा फर्किए र आफ्ना घरतिर लागे। श्रावण शुक्ल पक्षको एकादशीका दिन सबैले विधिवत रूपमा व्रत बसे।
भगवान विष्णुको आराधना गरे र जागराम पनि रहे। भोलिपल्ट श्रावण शुक्ल द्वादशीका दिन आफूहरूले आर्जन गरेको पुण्य विधिवत रूपमा राजालाई सुम्पिए, जसको प्रभावका कारणले रानीका कोखबाट एउटा तेजस्वी पुत्रको जन्म भयो। यसै कारण श्रावण शुक्ल एकादशीलाई पुत्रदा एकादशीका नामले विख्यात छ, प्रसिद्ध छ। अहिले पनि हामी श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशीका नामले सम्बोधन गर्ने गर्दछौँ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि व्यक्तिका सबै पापहरू नाश भएर जान्छन् र उनले पुण्य लोक प्राप्त गर्दछ र पुण्य लोकमा पनि हरेक खालका सुख, आनन्द, ऐश्वर्य र प्रशस्त खालको आराम उसले प्राप्त गर्न सक्दछ, सबै खालका सुखहरूको अनुभूति गर्न सक्दछ। त्यसरी यो पुत्रदा एकादशी अत्यन्तै महत्त्वपूर्ण एकादशी छ भनेर एकादशी महात्म्यमा पनि चर्चा गरिएको पाइन्छ। प्रजाहरूले सामूहिक रूपमा व्रत उपासना गरेर स्वयं राजालाई समेत त्यो फल प्राप्त हुन सक्यो भने हामी आफैले पुत्रदा एकादशीको व्रत गर्यौँ भने त्यो पुत्रदा एकादशीको फल हामीले कसरी प्राप्त गर्न नसकौँला र? त्यसैले हरेक श्रावण शुक्ल पक्षको एकादशीका दिन सन्तान नहुनेले पुत्र प्राप्तिको कामना गर्दै विधिवत रूपमा यदि यस एकादशीको व्रत उपासना गर्नुभयो र रातभर जागराम बस्नुभयो भनेदेखि निश्चय पनि हजुरका सन्तान प्राप्तिका कामनाहरू पूर्ण हुनेछन्, जसका कारणले गर्दा यस लोकमा मात्रै होइन परलोकमा पनि आनन्द, सुख र ऐश्वर्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यस भिडियोका बारेमा केही जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। धन्यवाद।